यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
कञ्चन शर्माले बोलिन् यी 10 झुट। विगत केही दिन अगाडि कान्तिपुर टेलिभिजनको कार्यक्रम सुमनसँग अतिथिका रूपमा आएकी कञ्चन शर्माको विवादले निकै चर्चा पायो। लाखौं नेपालीहरूले मोहन रेग्मीलाई नै दोषी ठाने। रेग्मी परिवारलाई गाली गलौज समेत गरियो, तर वास्तविकता थाहा नपाएका नेपाली नागरिकले अब आएर कम आक्रमण भएका छन्। कार्यक्रम सञ्चालक सुमन खरेलले घुमाउरो पाराले कार्यक्रमलाई गलत भएको मानेका छन्। कञ्चन शर्माले अन्तर्वार्तामा यी 10 झुट बोलेकी थिइन्। झुट नम्बर 1, कञ्चन शर्माले गजलकार रवि प्राञ्जलको नखुलेको आकाश खुलेर आयो, सायद त्यो बाटो भुलेर आयो भन्ने गजललाई कञ्चनले आफ्नै भनेर वाचन गरिन्। झुट नम्बर 2, कञ्चनले आफ्ना छोराहरूलाई टक्सन गाडीमा चढ्ने गरेको बताएकी थिइन्, तर ललितपुर टिकाथली पुगेर हेर्दा थाहा भयो पूर्वपति मोहन रेग्मीको घरमा निजी एउटा मोटरसाइकल मात्र रहेछ। झुट नम्बर 3, कञ्चनले आफ्ना दुई छोराहरू सागर र दिपेन्द्र इन्जिनियर भएको बताएकी थिइन्, तर सागर बीएससी IT पढ्दै गरेका छन् भने दिपेन्द्र इन्जिनियरिङका विद्यार्थी रहेछन्। झुट नम्बर 4, कञ्चनले आफू 7 वर्षदेखि सडकमा भौतारिएको बताएकी थिइन्, तर उनले 2072 सालको भूकम्पपछि पूर्वपति मोहन रेग्मीलाई फोन गरेर भनेकी रहेछिन्, ए इन्जिनियर, मेरो त घर भुइँचालोले भत्कायो, तेरो के भयो? 2072 सालको भूकम्पमा कञ्चन मैतीदेवी स्थित आफ्नै दिदीको घर नजिकै डेरामा बस्थिन्। झुट नम्बर 5, कञ्चनले आफूलाई दीक्षा चापागाईले फोहोरबाट उठाएको दावी गरेकी थिइन्, तर उनी दीक्षाको आश्रममा सफा पेटीबाट आएको विषय बाहिर आइसकेको छ। झुट नम्बर 6, बीएससी नर्सिङ पास गरेको र ओम नर्सिङ होममा 4 वर्ष काम गरेको कञ्चनले बताएकी थिइन्, तर यो कुराको कतैबाट पनि पुष्टि हुन सकेनन्। उनी परीक्षाबाट निकासित भएको विषय बाहिर आयो। झुट नम्बर 7, कञ्चनले मोहन रेग्मीको नाम लिएको छैनन्, तर उनको अप्रत्यक्ष रूपमा मोहन रेग्मी अझै पनि आफ्नो पति भएको बताएकी छन्। खासमा उनीहरूबीच 2068 सालमै सम्बन्ध विच्छेद भइसकेको थियो। यति ठुलो विषय लुकाएर उनले भ्रम फैलाइन्। झुट नम्बर 8, कञ्चनले आफ्नो माइती नभए दिदीले बिहे गरिदिएको बताएकी थिइन्। सत्य कुरा उनको 4 जना दाजुभाइ रहेका छन्, 3 दिदीबहिनी पनि छन्। त्योभन्दा पनि महत्त्वपूर्ण त कञ्चनकी आमा पनि जीवितै छन्। झुट नम्बर 9, आर्यघाटमा चिताको राप तापेर पनि धेरै रात कटाएको उनले बताएकी थिइन्, तर त्यो कुरा हो भने कोही भेटिएको छैन। झुटो नम्बर 10, कञ्चनले नेपाल आजसँगको कुराकानीमा 5 महिना अघि भनेकी थिइन्, मेरो पति सर्वलिङ्गी रहेछन्। एक दिन मैले घरमा काम गर्ने केटुसँग ओछ्यानमै लडीबुडी गरेको देखेको थिएँ, तर मोहन रेग्मी अहिले आफ्नी कान्छी पत्नीसँग छन्। उनले कान्छीबाट एक छोरा पनि जन्माएका छन्।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।